हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री वामन महापुराण को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत हजुरहरू समक्ष हामीले वामन पुराण कथा राखिरहेका छौँ। जस्तो पुस्तकमा छ त्यस्तै कथा श्रवण गराउने प्रयत्न हाम्रो तर्फबाट पहिलेदेखि नै नित्य निरन्तर भइरहेको छ र यही क्रम, यही प्रक्रियालाई निरन्तरता दिँदै आजसम्म हामी आइपुगेका छौँ। अब यहाँ अगाडि कथा आउँछ कि उर्वशीको उत्पत्तिको कथा छ, प्रहलाद र नरकासुर बीचको युद्धको कथा छ। प्यारो भक्त भागवतहरू, हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्नुहोला। त कामदेव भस्म भएका छन्, हजुरहरूले कथा सुन्नुभएको छ। कामदेव भस्म भइसकेपछि अनङ्ग भए, ऊ अब छाया रूपमा भए, कामदेवको अङ्ग देखिएको छैन। यस्तो छ नि त कथा। ततो नङ्गं विभुर्दृष्ट्वा ब्रह्मनारायणो मुनिः प्रहस्यैवं वचः प्राह कन्दर्प इह आस्यताम्। त्यो समयमा कामदेव भस्म भएर अनङ्ग भएको अवस्थामा नारायण ऋषि अथवा नारायण हाँस्नु भएछ नि, हाँस्नुभयो त्यो समयमा। अब हाँस्दै भन्नुभयो, काम तिमी यहाँ बस। त त्यो समयमा कामदेव अथवा यहाँ बस भनेर भन्नुभयो। त उनको त्यो अक्षुब्धता, स्थिरतालाई देखेर चकित भयो अरे। को काम, को भगवान नारायण अथवा नारायणको यो स्थिरतालाई देखेर भन्नुहुन्छ पुलस्त्य मुनि नारद मुनिलाई, हे महामुनि, वसन्तलाई पनि त्यो समयमा बडा चिन्ता भएछ। फेरि अप्सराहरूतिर हेरेर स्वागतद्वारा उनको पूजा गरेर भगवान नारायणले वसन्तसँग भन्नुभएछ, आऊ तिमी पनि बस। त्यस पश्चात भगवान नारायण मुनिले हाँसेर एक फुलबाट भरी मञ्जरी लिनुभएछ र आफ्नो उरुमा एक सुवर्ण अङ्गवाली तरुणीको चित्र लेखेर उसलाई सजीव रचना गरिदिनु भयो। कसले? नारायण भगवानले। हजुरहरूले कथा सुन्नुभएको होला नि, नरनारायणले तपस्या गर्न लाग्नुभयो त इन्द्रले नरनारायणको तपस्या देखिसकेपछि त्यो तपस्या भङ्ग गर्नका लागि अप्सराहरू पठाए। त्यही समयमा भगवान नारायणले, लौ त इन्द्र, तिमीले अप्सरा पठाउने मेरो तपस्या भङ्ग गर्नका लागि, तिम्रा भन्दा त मसँग कैयौँ गुणा अप्सराहरू, राम्रा राम्रा अप्सराहरू छन् भनेर उहाँले आफ्नो उरुबाट एउटी अप्सराको रचना गर्नुभयो। त्यो उरुबाट रचना भएको कारणले गर्दा उसको नाम उर्वशी भयो भन्ने कथा प्रसङ्गहरू पनि हजुरले सुन्नुभएको छ। यहाँ अलिकति थोरै छोटो मिठो खालको कथा छ। त भगवान श्री नारायणले रचना गरिदिनु भयो आफ्नो उरु भनेको उरुबाट, तिग्राबाट, त नारायणको जङ्घाबाट उत्पन्न ती सर्वाङ्ग सुन्दरीलाई देखेर कामदेव मनमा सोच्न लागे, अरे यो सुन्दरी मेरी पत्नी रति हुन् अथवा मेरी पत्नी रति नै हुन् यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवत।
आफ्नो नारायण तिघ्राबाट परम सुन्दरी उर्वशीलाई उत्पन्न गर्नुभएको हुन चाहिँ, तर कामदेवले रति माने त्यो समयमा, यसरी बताइएको छ। त तिघ्राबाट ती सुन्दरीको उत्पत्ति गर्नुभयो जसको नाम उर्वशी भयो र उत्पन्न गरेर अनङ्ग मार्फत स्वर्गका राजा इन्द्रलाई उपहारका रूपमा भगवानले पठाइदिनु भएको छ। त ती सुन्दरी युवतीलाई देखेर इन्द्रादि देवता, वसन्त ऋतु, स्वयं कामदेव पनि मोहित भएका थिए। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। कुरा यस्तो छ, सबै उर्वशीलाई देखेर चकित परे। कथामा विभिन्न कथाहरूमा आएका छन् नि, हजुरहरूले सुन्नुभएको छ प्यारा भक्त भागवतहरू। त्यो समयमा इन्द्र पनि मोहित भए, सबै मोहित भए। भगवानले त त्यति राम्री सुन्दरी अप्सरा रचना गरिदिनु भयो। इन्द्रको मान भङ्ग भयो, त्यो समयमा अभिमान पनि भङ्ग भयो। यस्ता कथाहरू रहेका छन् प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँ विभिन्न कथाहरू रहेका छन्। भगवानले यसरी उर्वशीको सृष्टि गर्नुभएको छ। त भगवान श्री नारायणले यसो गर्नुभयो अरे भन्ने यो जो चर्चा त्यो समयमा सर्वत्र पाताल, मर्त्य एवं विभिन्न दिशाहरूमा यसरी फैलिएको थियो भनेर यसरी यहाँ पुलस्त्यजीले नारदजीलाई यो कथा श्रवण गराउनु भएको छ। अगाडि गएर भन्नुहुन्छ प्यारो भक्त भागवतहरू, हे मुनि, एक समयको कुरा हो। एकदा निहते रौद्रे हिरण्यकशिपौ मुने अभिषिक्तस्तदा राज्ये प्रह्लादो नाम दानव। एक बारको कुरा हो, जब भयंकर हिरण्यकश्यपु मारिएका थिए तब प्रह्लाद नामक दानव गद्दीमा बसेका थिए। एकचोटिको कुरा हो। ऊ देवता ब्राह्मणहरूका पूजक थिए। प्रह्लादको कथा त हजुरहरूले सुन्नुभएको छ नि। प्रह्लाद देवताको पनि सेवा गर्दथे। प्रह्लादले हुन त राक्षस कुलका हुन्, भगवान श्री हरि नारायणका त भक्त नै थिए प्रह्लाद, हजुरहरूले कथा सुन्नुभएको छ। ब्राह्मणका पूजक थिए, देव ब्राह्मण पूजके। त उनको शासनकालमा पृथ्वीमा जति पनि राजाहरू थिए उनीहरूले विधिपूर्वक यज्ञ अनुष्ठान गर्दथे, ब्राह्मणहरूले तपस्या गर्दथे, धर्म कार्य गर्दथे, तीर्थयात्रा पनि हुन्थ्यो, वैश्यहरूले पशुपालन गर्ने काम गर्दथे। यसरी बताइएको छ। आफ्नो वर्णअनुसार आफ्नो कर्म थियो त्यतिखेर। यस्तै प्रकारले चार वर्ण आफ्नो आश्रममा स्थित भएर सबै कर्म गर्दथे। त्यसै समयमा ब्राह्मणहरूमा श्रेष्ठ भार्गव वंशी महातपस्वी च्यवन नामक एकजना ऋषि हुनुहुन्थ्यो। यहाँ त्यही कुरा बताइएको छ। जगाम ततस्तु च्यवनो नाम भार्गवेन्द्रो महातपाः जगाम नर्मदाम स्नातुम तीर्थम च नकुलीश्वरम। त च्यवन नाम गरेका ऋषि हुनुहुँदो रहेछ। ऋषि मुनि नर्मदाको नकुलीश्वर तीर्थमा स्नान गर्नका लागि जानुभएछ। त्यहाँ महादेवको दर्शन गरेर नर्मदामा स्नान गर्नका लागि जानुभयो, जलमा जानुभयो। अनि ऋषिलाई एक चाहिँ त्यो समयमा सर्पले पक्रिएछ भनौँ न, अथवा सापले बेरो। ल हेर्नुहोस् है, एक नागले बेरो, हामीले यसरी बुझ्नुपर्दछ। च्यवन ऋषिलाई केकर लोहित नागले के गरेछ, बेरेछ जलमा स्नान गर्नका लागि जाँदाखेरि। त नागले बेरेन मात्रै के गरो, रसातलतर्फ लैजान लाग्यो। तान्दै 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 रसातलतर्फ लिएर जान लाग्यो। त भार्गव च्यवनले नारायणलाई स्मरण गर्नुभयो। त्यो समयमा नारायणलाई स्मरण गरेर नागलाई नै विषमुक्त गरिदिनु भएछ। त्यति शक्तिशाली च्यवन मुनि हुनुहुन्थ्यो। हजुरहरूले शर्याति राजाको कथामा च्यवन मुनिको प्रसङ्ग पनि श्रवण गर्नुभएको छ। श्रीमद् भागवतमा यी कुराहरू पनि आउँछन्, कथाहरू हजुरहरूले सुन्नुभएको छ। त रसातलमा पुगेका महर्षि च्यवनसँग नारायणका भक्त प्रहलादको भेट भयो। त्यो समयमा रसातलमा कोसँग भेट भयो? प्रहलादसँग। त्यो समयमा प्रहलादसँग भेट भइसकेपछि ऋषिको सत्कार प्रहलादले गरे, किनभने ऋषि आफ्नो लोकमा आएका छन्। अनि सत्कार गरिसकेपछि प्रहलादले पृथ्वीमा भएका तीर्थहरूका बारेमा सोधे, अरे भगवान कानि तीर्थानि पृथिव्यां कानि चाम्बरे रसातले च कानि स्युरेतत वक्तुं त्वमर्हसि। हे भगवान, कृपा गरेर मलाई बताउनुहोस् कि पृथ्वी, आकाश अनि पातालमा कुन कुन महान तीर्थहरू रहेका छन्, म यो सुन्न चाहन्छु। च्यवन मुनिसँग कसले प्रश्न गरे? प्रहलादले प्रश्न गरे। प्रहलादको वचन सुनेर च्यवन मुनिले भन्नुभयो, पृथिव्यां नैमिषं तीर्थ मन्तरिक्षे च पुष्करं चक्रतीर्थं महाबाहो रसातलतले विदुः। हे महाबाहो भन्नुभएछ कसले? च्यवन मुनिले। पृथ्वीमा नैमिषारण्य तीर्थ रहेको छ, अन्तरिक्षमा पुष्कर नाम गरेको तीर्थ छ भने पातालमा चक्र तीर्थ प्रसिद्ध छ। पुलस्त्य मुनिले भन्नुभयो, श्रुत्वा तत् भार्गववचो दैत्यराजो महामुनि। पुलस्त्य मुनि भन्नुहुन्छ, हे नारद मुनि, भार्गव यानि च्यवनको यस्ता प्रकारको कुरा सुनेर दैत्यराज प्रहलादले नैमिष तीर्थमा जानका लागि इच्छा गरे। कसले? प्रहलादले। दानवहरूसँग त्यो समयमा प्रहलादले भने, अरे उत्तिष्ठ ध्वं गमिष्यामः स्नातुं तीर्थं हि नैमिषम्। उठ उठ सबैजना, ए दानव उठ, अब हामी नैमिष तीर्थमा स्नान गर्नका लागि जानुपर्दछ। उहाँ पीताम्बरधारी एवं कमलका समान नेत्रवाला भगवान अच्युत भगवान श्री हरि विष्णुको दर्शन हामीले गर्नेछौँ। दैत्यराज प्रहलादले यति भनेर सबै दैत्य दानव रसातलबाट बाहिर निक्ले। अतुलनीय उद्योगमा लागे उनीहरू। महाबलवान दितिपुत्र जो दानवले नैमिषारण्यमा आएर आनन्दपूर्वक स्नान गर्न लागे। अब नैमिषारण्यमागत्य स्नानं चक्रुर्मुदान्विताः। त्यस पछाडि श्रीमान दैत्य श्रेष्ठ प्रहलाद मृगया भनेको आखेट या शिकारका लागि वनमा घुम्न लागे। उहाँ घुम्दै उनले पवित्र निर्मल जलवाली सरस्वती नदीलाई देखेछन्। त्यो समयमा त्यसको समीपमा बाणहरूबाट खचाखच जो अब पीडित भएका बडा बडा शाखावाला एक विशाल वृक्षलाई देखे। कसले? प्रहलादले। त ती शाखाहरूमा एक अर्काबाट सबैतिरबाट बाण लागेका थिए। ल हेर्नुहोस् है, यस्तो देखे उनले। प्यारो भक्त भागवतहरू, अब त प्यारो भक्त भागवतहरू, जो वृक्ष थियो सालको वृक्ष, त्यो सालको वृक्षलाई बाणले लागेको छ। ल हेर्नुहोस्, तब त्यो समयमा अद्भुत आकारवाला नागोपवीत भनेको सापहरूबाट लपेटिएको बाणहरूलाई प्रहलादले देखे। त दैत्येश्वर प्रहलादलाई बडो क्रोध आयो त्यो समयमा। ल हेर्नुहोस्, त्यही समयमा उनले अलिकति दूर टाढा कालो मृग चर्मलाई धारण गरेका बडा बडा जटावाला तपस्यामा लागेका दुईजना मुनिहरूलाई कसले देखे? प्रहलादले देखे। त उनीहरूको छेउमै सुलक्षण सारङ्ग र आजगव नामको दुईवटा धनुष थियो अनि दुईवटा अक्षय बडा बडा तर्कस वर्तमान थिए त्यो समयमा। तिनीहरूलाई देखेर दानवराज प्रहलादले उनीहरूलाई दम्भ युक्त तरिकाले सम्झे। भनेको ती दुवै मुनि यिनीहरू आडम्बरी छन्, यिनीहरू दम्बी छन्, मुनिका लागि यो धनुषको के काम, यो तर्कसको के काम? त प्रहलादले यो सोचे। फेरि उनले दुवै श्रेष्ठ पुरुषहरूसँग भने, तपाईहरू धर्म विनाश दम्भपूर्ण कार्य किन गर्दै हुनुहुन्छ? यहाँ त तपाईहरूले तपस्या गर्नुपर्ने हो। यस्तो जटाधारीका लागि यी अस्त्रहरूको के काम हो? तपाईहरूलाई के को यो अस्त्रको काम के छ? त त्यो समयमा नरले भन्नुभएछ, हे दैत्येश्वर, तिमी यसको चिन्ता किन गर्दैछौ? तिमीलाई के को चिन्ताको विषय भयो? फेरि नरनारायणले तपस्या गरिराख्नु भएको थियो, यी प्रहलादले चिनेनन्, मतलब यसरी बुझ्नु पर्यो। त नरले त्यो समयमा भन्नुभएछ, हे दैत्येश्वर, तिमीलाई किन के को आवश्यकता पर्यो, के को चिन्ता पर्यो? सामर्थ्य भइसकेपछि जो कोही व्यक्तिले आफूले जे पनि कर्म गर्न सक्दछ उसमा सामर्थ्य छ भने गर्न सक्छ। जसको जस्तो सामर्थ्य छ त्यही अनुसारको कर्म गर्यो भने उसले शोभा पाउँछ। नरले यसरी भनिदिनु भएछ। त दितिश्वर दैत्य त्यो समयमा प्रहलादले दुवैजना नरनारायण हुन् भन्ने उनलाई थाहै छैन, दुवैजना तपस्वी सम्झिएर भन्न लागेछन्, धर्म सेतुको स्थापित गर्नेवाला म दैत्येन्द्र रहँदा रहँदै तपाईँहरूको सामर्थ्य बलबाट के हुन सक्दछ र? त त्यो समयमा नरले उत्तर दिएछन्, हामीले पर्याप्त शक्ति प्राप्त गरेका छौँ। हामी नर नारायण दुवैसँग कोही पनि युद्ध गर्न सक्नेवाला छैन। नरले यसरी भनिदिनु, हामी नर नारायणसँग कसैले पनि यो संसारमा युद्ध गर्न सक्नेवाला छैन। त यतिखेरै दैत्येश्वर प्रहलादलाई क्रोध आएछ। तुरन्त क्रोध आउने बित्तिकै प्रतिज्ञा गरेछन् प्रहलादले, म युद्धमा जस कसलाई पनि जित्न सक्दछु। कुनै पनि प्रकारका तपाईहरू नर नारायण दुवैलाई मैले जित्नेछु, कुनै पनि हिसाबले तपाईहरूलाई म जित्नेछु। ए हामीलाई जित्नेवाला कोही छैन भन्ने, म यत्रो धर्मको रक्षा गर्नेवाला, यत्रो राजा, सारा संसारले मलाई मानेका छन्, त कुनै पनि हालतमा तपाईहरूलाई म जित्नेवाला छु। यसरी प्रतिज्ञा गरे कसले? प्रहलादले। ल हेर्नुहोस्, यस्तो प्रतिज्ञा गरेर दैत्येश्वर प्रहलादले वनको समीपमा आफ्नो सेना खडा गरे, धनुषलाई फैलाएर। त त्यो समयमा डोरी चढाए, करतल ध्वनिको ताल ठोके। ल हेर्नुहोस्, अब यतिखेरै नरले पनि आजको धनुषमा अब बाण चढाउन लागे र तेज बाणहरू छोडे। तर प्रहलादले अनेक सुवर्ण पंखवाला अप्रतिम बाणहरूबाट त्यो बाणलाई काटिदिए। अब नर र कसको नर माने नै को अर्जुन हुनुहुन्छ भन्ने कथा प्रसङ्ग हजुरले सुन्नुभएको छ। प्रहलादसँग नर नारायणको युद्ध हुन्छ। नर फेरि नरले युद्धमा अप्रतिम दैत्येश्वरबाट बाणहरूको नष्ट भएको देखिसकेपछि अत्यन्त क्रुद्ध भए। महान धनुषलाई चढाएर पुनः अन्य अनेक तीक्ष्ण बाणहरूलाई छोडे। ल हेर्नुहोस्, अब नर नारायणका बीचमा के भएको छ? घमसान युद्ध सुरु भएको छ। यसैबीच प्रहलाद अब नारायण समक्षमा उपस्थित हुन्छन्। को? प्रहलाद। ल हेर्नुहोस् है, यसैबीच प्रहलाद नारायण समक्ष उपस्थित हुन्छन्। युद्धमा प्रहलादले भगवान नरको शिरमा परिघ नामको अस्त्रले हिर्काएका कथा प्रसङ्गहरू छन् यहाँ। शिर छिया छिया भयो त्यो समयमा। त्यसबेला नरको आँखाबाट आँसु बगे। तब भगवान नरले पनि अस्त्र हिर्काएर प्रहलादलाई अशक्त बनाइदिनु भयो। अस्त्रले हिर्काएर साक्षात् भगवानले आफूलाई हिर्काएको र आफ्नो शक्ति क्षीण भएको एवं दिव्य 1000 वर्षसम्म पनि विजय प्राप्त गर्न नसकेपछि प्रहलादले भगवानसँग सोधेछन् त्यो समयमा। ल हेर्नुहोस्, कति वर्षसम्म युद्ध भएछ? दिव्य 1000 वर्षसम्म त्यो समयमा भीषण युद्ध भयो। ल हेर्नुहोस् है, प्रहलाद र नरनारायणका बीचमा घमासान युद्ध भयो। त्यो समयमा अन्तिममा प्रहलादले सोधेछन्, होइन मसँग यति लामो समयसम्म युद्ध गर्न सक्ने त कोही पनि थिएन, काहीँ ईश्वर नै त हुनुहुन्न? प्रहलादलाई यो भान भएर सोधेछन्, म यो युद्ध जित्छु भनेको थिएँ, के मेरो त्यो प्रतिज्ञा पुरा हुँदैन त? भगवान भन्नुहुन्छ, तिमी युद्ध जित्न सक्छौ, तर युद्ध गरेर होइन, भक्तिबाट मात्र तिमीले युद्ध जित्न सक्नेछौ। युद्ध बल सामर्थ्यबाट जित्न सकिँदैन, भक्तिबाट जित्नु पर्दछ। भगवानको कुरा सुनेपछि प्रहलादले भगवानप्रति अनन्य भक्ति दर्शाए। त्यो समयमा यसरी बताइएको छ। त त्यस बेला भगवान खुसी भएर प्रहलादलाई यस अघिका सबै पाप नाश हुने, अचल भक्ति र अजर अमर समेत हुने वरदान दिनुभएको कथा प्रसङ्ग यहाँनिर छ। त प्यारो भक्त भागवतहरू, अन्तिममा भगवानले के गर्नुभयो? प्रहलादलाई सबै पाप नाश हुने, भक्ति अजर अमर हुने वरदान पनि प्रदान गर्नुभएको कथा प्रसङ्ग छ। भक्तवत्सल भगवानको जय। त त्यो समयमा प्यारो भक्त भागवत प्रहलादले भगवान श्रीहरि विष्णुबाट अनेक विभिन्न प्रकारका वरदान प्राप्त गरे। वरदान पाइसकेपछि अन्तिममा अब प्रहलादले आफ्नो राजपाट सबै अन्धक भनेका को हिरण्याक्ष पुत्रलाई राजपाट दिए भन्ने कथा प्रसङ्ग छ। र उनलाई राज्याभिषेक गराएर राज सिंहासनमा कसलाई बसाए? जन्मान्ध अन्धकासुरलाई। बाबु हिरण्याक्ष हुँदैको अवस्थामा आँखा प्राप्त भइसकेको थियो त उनलाई बसाए, यसरी बताइएको छ। त तामसी राजा अन्धकले देवताहरूसँग युद्ध गर्न लागे त्यो समयमा। अब आफूले राजपाट पाइसकेपछि त प्रहलादको त सद्गति भएको छ, हजुरहरूले कथा सुन्नुभएको छ। त अन्धकले राज्य पाइसकेपछि देवताहरूसँग अन्धकको युद्ध भएको छ। अन्धकले निम्त्याएको युद्धमा देवता र दानव दुवै पक्षका शक्तिशाली योद्धाहरू आफ्ना छुट्टा छुट्टै वाहनमा चढेर युद्धमा सामेल भएका थिए। युद्धमा आएका देवता अनि दैत्य पक्षका सेना नायकहरूका अस्त्र शस्त्र र वाहनहरूको विशद वर्णन यहाँ गरिएको छ। भयङ्कर युद्धको विवरण पनि यहाँ दिएको छ। प्यारो भक्त भागवत, जे होस् अन्धकासुर र देवताहरूका बीचमा घनघोर युद्ध भएको छ। युद्धमा इन्द्रादि देवताहरूको अन्धका सेनासँग भयङ्कर युद्ध भएको कथा प्रसङ्ग छ यहाँनिर। इन्द्र र अन्धकासुरका बीचमा वज्र र धनुष अथवा धनु युद्ध भएको कथा प्रसङ्ग छ। अन्धकले ऐरावत हात्तीलाई घायल बनाए त्यो समयमा, युद्धको समयमा नि अन्धक यति बलिया थिए, ऐरावत हात्तीलाई पनि घायल बनाइदिए। इन्द्र रणभूमि छोडेर वज्र साथमा लिएर अमरावती तुरन्त फर्के अरे, युद्ध गर्न सकेनन् त्यो समयमा। यमराज र प्रहलादका बीचमा पनि यमदण्ड र खड्ग प्रहार भइरहेको थियो। प्यारो भक्त भागवत, त्यसै गरी वरुण, सूर्य, वायु, कुबेर आदि देवनायकहरूसँग पनि जम्ब अनि कुजम्ब आदि दैत्यहरूको कठोर युद्ध भएको कथा प्रसङ्ग छ यहाँ। अन्धकको वीरताको अगाडि देवताहरूको केही लागेन त्यो समयमा। अन्धक यति शक्तिशाली थिए कि देवताहरूले पनि त्यो समयमा केही गर्न सकेनन्। कथा प्रसङ्ग यस्तो रहेको छ। ल हेर्नुहोस् त देवताहरूले के सक्थे? घनघोर युद्ध भो। प्यारो भक्त भागवत, अन्तमा अन्धकले सारा देवतामाथि विजय प्राप्त गरे। भक्तवत्सल भगवानको जय। त्यसपछि अन्धकले पाताल र पृथ्वी तलमा प्रवेश गरेर पृथ्वी तलका राजाहरूसँग कर असुल गर्न लागे। अब स्वर्ग त जिती गए प्यारो भक्त भागवतहरू। अब अन्धकले के गरे? पृथ्वीमा आएर कर असुल गर्न लागे। यस्तो प्रकारको कथा रहेको छ। भन्नुको मतलब अन्धक नै त्यो समयमा त्रिलोकीका राजा बनेका थिए भन्ने कुरा यहाँनिर आएको छ। अब अन्धक के गरे त भन्दा सबैतिरबाट कर असुल गरे, पृथ्वीमा पनि कर असुल गरे, त्रिलोकीका राजा उनी भए र अन्तिममा फेरि पातालमा गएर उसले निवास गर्न लागे। नारदजी अगाडि गएर भन्नुहुन्छ, यदे तत भवता प्रोक्तम सुकेशी नगरोम्बरात् पातितो भुवि सूर्येण तत्कदा कुत्र कुत्र छ। नारदजीले पुलस्त्यजीसँग सोध्नुभयो, तपाईले जो भन्नुभएको थियो मलाई कि सूर्यले सुकेशीको नगरको आकाशबाट पृथ्वीमा झारेका थिए, भन्नुको मतलब सूर्यले सुकेशीको नगरलाई आकाशबाट पृथ्वीमा झारेका थिए। त यो घटना कहिले कहाँ भएको थियो? सुकेशी नामका यी को व्यक्ति थिए र उनलाई त्यो नगर कसले दिएको थियो? भगवान सूर्यले त्यसलाई आकाशबाट पृथ्वीमा किन गिराउनु परेको थियो अथवा किन झार्नु परेको थियो भनेर यो प्रसङ्ग सोध्नुहुन्छ। सोधेपछि पुलस्त्य मुनि भन्नुहुन्छ, शृणुष्वावहितो भूत्वा कथामेतां पुरातनीं यथोक्तवान् स्वयं भूर्मां कथ्यमान मया नघ। पुलस्त्य मुनि भन्नुहुन्छ, हे निष्पाप नारदजी, यो एउटा बहुत पुरानो कथा रहेको छ, सावधान भएर सुन्नुहोस्। ब्रह्माजीले जसरी मलाई यो कथा सुनाउनु भएको थियो त्यसै तरिकाले तपाईलाई म सुनाउँदैछु। पहिले विद्युत केशी नामबाट प्रसिद्ध राक्षसहरूका एक राजा थिए। के थिए? विद्युत केशी नाम गरेका राजा थिए। उनका पुत्र सुकेशी थिए र सुकेशी गुणमा त्योभन्दा पनि बडा थिए। त त्यो समयमा भगवान शिवजीले एक आकाशचारी नगर शत्रुहरूबाट अजय अवध्य हुने वरदान दिनुभएको थियो। अजर अमर हुने, आकाशमा घुम्ने विशेष विमान वरदान दिनुभएको थियो। भन्नुको मतलब यसरी बुझ्नु पर्यो, भगवान शिवजीले सुकेशीलाई अजर अमर हुने, आकाशमा घुम्ने त्यस्तो प्रकारको विमान वरदानका रूपमा दिनुभएको थियो। ऊ एकपटक को सुकेशी मगध देशमा गएको थियो। कहाँ? कुन देशमा? मगध देशमा। त्यहाँ उसले ऋषिहरूको आश्रम देख्यो। त्यहाँ गएर उसले ऋषिहरूसँग के गर्दा सधैँ सुख हुन्छ भनेर सोधेछन्। त ऋषिहरूले भन्नुभएछ, स्वधर्ममा रहनु पर्दछ अनि सुखी भइन्छ। त्यतिकै कहाँ सुखी भइन्छ? अरूको धर्म अँगालेर, अरूको धर्ममा रमाएर पनि व्यक्ति सुखी हुन्छन् र भने हुँदैनन्। स्वधर्ममा रहनु पर्दछ, तब मात्र सुख मिल्दछ, तब मात्र सुखी भइन्छ। उसले फेरि सोध्यो, स्वधर्म भनेको के हो त र त्यसको लक्षण के हो त? ऋषिहरूले त्यो समयमा भन्नुभएछ, देवताहरूको स्वधर्म यज्ञ गर्नु, दैत्यको स्वधर्म बाहुबल देखाउनु हो भनेर भनिदिनु भएछ ऋषिहरूले। ल हेर्नुहोस्, दैत्यको बाहुबल के हो? के अरे स्वधर्म के हो? बाहुबल देखाउनु। देवताहरूको स्वधर्म भनेको के हो? यज्ञ गर्नु हो। त्यसैले देवताहरूले यज्ञ गर्नुपर्दछ। सिद्धहरूको स्वधर्म योग सिद्धि गर्नु हो भन्दै विभिन्न जाति र पेसा व्यवसायको स्वधर्मको बारेमा ऋषिहरूले बताइदिनु भयो। त यसै क्रममा ऋषिहरूले 7 समुद्र र 7 द्वीपको स्वरूप र सामाजिक अवस्थाको वर्णन गर्नुभयो र वर्णन गर्दै केन्द्रमा रहेको जम्बू द्वीपको पनि विशेष वर्णन गरेर सुनाइदिनु भयो प्यारो भक्त भागवतहरू, जसमा कर्म प्रधान भारतवर्षको मानव धर्म बताउनुभयो। मानव धर्मको बारेमा बताउँदै धर्मको उपेक्षा गर्ने र स्वधर्मदेखि विमुख हुनेहरूले रौरव, महारौरव, तामिश्र आदि गरिएका नरकमा जानुपर्दछ। अन्ध तामिश्र आदि नरकहरूको भोग गर्नुपर्दछ है। आफ्नो स्वधर्मबाट जो व्यक्तिहरू विमुख हुन्छन्, आफ्नो धर्म छोड्दछन् व्यक्तिहरूले भने ती नरकहरूमा जानुपर्दछ। त नरकहरूमा गएपछि फेरि शुद्धि भइन्छ, स्वधर्ममा आफू रहनुपर्ने रहेछ भन्ने ज्ञान प्राप्ति हुन्छ अनि फेरि पृथ्वीमा आउन पाइन्छ। यो सबै वर्णन गरिदिनु भयो। कर्म अनुसारका नरकको वर्णन गरिदिनु भयो। यसरी यहाँ यी कुराहरू बताइएको छ। पुनः नारदले सोध्नुहुन्छ, के अपराध गर्दा के कस्ता नरकमा पर्नु पर्दछ त? त्यत्तिकै त परिँदैन होला नि त नरकमा। त स्वधर्मदेखि विमुख हुनाले नरकमा परिएला, तर कस्तो कर्म गर्ने व्यक्ति चाहिँ कुन चाहिँ नरकमा?